नमस्कार, म अमिर कटेल। कालो रातपछि सुन्दर बिहानी आउँछ भन्ने उदाहरण दक्षिण कोरियामा लागू हुन्छ। आज यहाँको अर्थतन्त्र लोभलाग्दो छ। विशेष गरी विज्ञान र प्रविधिमा छोटो समयमै उसले मारेको फड्को हेर्न लायक छ। स्यामसुङ, हुन्डाई, एलजी लगायत विश्वचर्चित कम्पनीको घर बनेको छ कोरिया। रामराज्यको 11औं एपिसोड विध्वंसबाट उठेर दक्षिण कोरियाले गरेको प्रगतिको कथामाथि केन्द्रित छ। एक समय जापानको खेतबारी र केही समय अन्तर्राष्ट्रिय शक्तिको युद्ध मैदान बनेको दक्षिण कोरिया आज अनुसन्धान र विकासका लागि चिनिन्छ। आजको दक्षिण कोरियालाई बुझ्न हिजोको युद्धको त्रासदी, जापानी साम्राज्यको उपनिवेश र त्यहाँका जनताको मेहनत बुझ्नुपर्ने हुन्छ। पूर्वी एसियामा पर्ने कोरियाली प्रायद्वीप प्राचीन कालदेखि नै आफ्नो संस्कृति र समृद्धिका लागि प्रख्यात छ। 1910मा जापानले यसलाई कब्जा गर्यो र केही विकास पनि गर्यो। तर विकास र लगानी कोरियाली जनताका लागि नभएर जापानी साम्राज्यलाई बलियो बनाउन थियो। जापान कोरियाको संस्कृति र भाषा मासेर सिन्तो संस्कृति प्रवर्धन गर्न चाहन्थ्यो। सन् 1868मा जापानमा मेजी सम्राट शासन सत्तामा फर्किए। त्यसपछि जापान आधुनिकीकरणको दिशामा गयो। ठूलो सङ्ख्यामा उद्योग खुले। जब 1910मा जापानले कोरियाली प्रायद्वीप कब्जा गर्यो, यहाँका स्रोत जापानी साम्राज्य बलियो बनाउन प्रयोग गरियो। आम कोरियालीलाई नै खाद्यान्न सङ्कट हुने गरी यहाँबाट जापानमा चामल, तरकारी र फलफूल लगिन्थ्यो। जापानको स्वार्थलाई मात्रै हेरेर बनाइएको नीतिले कोरियाली कृषक मारमा पर्नु अस्वाभाविक थिएन। स्थानीय किसान र कामदारले तलब कम पाउँथे, तर कर उच्च तिर्नु परेको थियो। कोरियाली कृषकको स्वामित्वमा रहेको ठूलो जमिन खोसेर जापानी व्यापारी तथा कर्पोरेसनलाई दिइयो। कृषिजन्य सामग्री लैजान जापानले भौतिक पूर्वाधारमा पनि ठूलो लगानी गर्यो। रेलवे र बन्दरगाह बनायो। उपनिवेशकालको अन्त्यतिर कारखाना र खानी खोल्ने काम भयो। यसले कोरियाको आर्थिक वृद्धि दर राम्रो बनायो। तर मुख्य फाइदा जापानी व्यापारीलाई भयो। उद्योगमा कोरियालीलाई कठोर काममा लगाइन्थ्यो। उनीहरूलाई कुनै संरक्षण र अधिकार थिएन। जापानीसँग राम्रो सम्बन्ध भएका थोरै कोरियालीले उपनिवेशबाट फाइदा लिए, तर बहुसंख्यक कोरियालीका लागि यो कालो समय बन्यो। जापानको जोड कोरियाली संस्कृति मासेर सिन्तो संस्कृति फैलाउने थियो। यसै अनुसार कोरियाली स्कुल र सरकारी संस्थानमा जापानी भाषाको प्रयोग अनिवार्य गरियो। कोरियाली भाषामा पुस्तक निकाल्न प्रतिबन्ध थियो। दमनबाट आजित कोरियालीले यसको विरोध गरे र 1 मार्च 1919मा स्वतन्त्रता अभियान थालियो। दोस्रो विश्वयुद्धमा जापान परास्त नभएसम्म यो आन्दोलन जारी रह्यो। विश्वयुद्धका दौरान इजिप्टको कायरोमा सन् 1943मा मित्र शक्तिको भेला भयो, जहाँ कोरियालाई जापानी शासनबाट स्वतन्त्रता दिलाउने सहमति भयो। फेब्रुअरी 1945मा सोभियत युनियनको याल्तामा सम्मेलन हुँदासम्म विश्वयुद्धमा मित्र शक्ति जित नजिक पुगिसकेका थिए। त्यही कारण यो सम्मेलन विश्वयुद्धपछि युरोपको पुनर्निर्माण कसरी गर्ने भन्ने विषयमा केन्द्रित रह्यो। यही सम्मेलनमा कोरियाको भविष्यबारे पनि चर्चा भयो। 38औं समानान्तर रेखालाई सिमाना बनाएर कोरियालाई विभाजन गर्ने सहमति भयो। कोरियाली स्वराजका लागि तयार नभएसम्म उत्तरतर्फ सोभियत युनियन र दक्षिणतर्फ अमेरिकाले शासन गर्ने सहमति बन्यो। यतिबेलासम्म यो विभाजनलाई अस्थायी समाधान मात्रै ठानिएको थियो। 6 अगस्त 1945मा हिरोसिमा र त्यसको 3 दिनपछि नागासाकीमा अमेरिकाले परमाणु बम खसाल्यो अनि 15 अगस्टमा जापानी सम्राट हिरोहितोले आत्मसमर्पण गरे। लगत्तै कोरिया विभाजनको प्रक्रिया सुरु भयो। डिसेम्बर 1945मा मस्कोमा विदेश मन्त्री स्तरीय भेला भयो, जसले कोरिया स्वतन्त्र नभएसम्म सोभियत युनियन, अमेरिका, बेलायत र चीनको निगरानीमा 5 वर्षसम्मका लागि संयुक्त आयोग बनाउनु पर्ने आवश्यकता रहेको निष्कर्ष निकाल्यो। तर कोरियाका वामपन्थी र दक्षिणपन्थी दुवैले विरोध गरे। यस्तो योजनाले कोरियालाई शक्ति राष्ट्रको मैदान बनाउन सक्ने उनीहरूको बुझाइ थियो। शीत युद्ध सङ्घारमै थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिदृश्य पनि बदलियो। सोभियत युनियन र अमेरिका बीच भएका छलफलबाट कुनै निष्कर्ष निस्किएन।
एकीकृत कोरियाली राज्य पुनर्स्थापना गर्ने फ्रेमवर्क अलपत्र पर्यो। सन् 1948मा अमेरिकी राष्ट्रपति ह्यारी ट्रुम्यानले नयाँ एकीकृत र स्वतन्त्र कोरिया ह्यारी एस ट्रुम्यान बनाउनु पर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा लगे, जसमा संविधान सभा निर्वाचन, नयाँ संविधान र सरकार बनाउने उल्लेख थियो। तर उत्तरतर्फ प्रशासन चलाइरहेको सोभियत युनियनले राष्ट्रसङ्घको यो प्रस्ताव अस्वीकार गर्यो। यसपछि दक्षिणतर्फ मात्रै चुनाव भयो। यस चुनावमा अमेरिकाको समर्थन कम्युनिस्ट विरोधी नेता सिङमेन रीलाई थियो। री स्वतन्त्र बजार र बलियो सङ्घीय सरकार लगायत अमेरिकाले बोक्ने विचारका पक्षपाती थिए। अमेरिकामा धेरै वर्ष बसेकाले सिङमेन रीको अङ्ग्रेजी निकै राम्रो थियो। धेरै कोरियालीले उनलाई विदेशी सरकारको अर्को कठपुतलीका रूपमा पनि हेरेका थिए। कतिपयलाई री सत्तामा आइसकेपछि उत्तर र दक्षिणको एकीकरण कहिल्यै हुन नसक्ने शङ्का थियो। सोभियत युनियनसँग दक्षिणको सम्बन्ध अति खराब हुने उनीहरूको बुझाइ थियो, किनकि री कम्युनिस्ट विरोधी थिए। 10 मे 1948मा दक्षिणतर्फ संविधान सभा निर्वाचन भयो। 200 सिटमध्ये रीको पक्षमा 55 सिट, स्वतन्त्र उम्मेद्वारको 80 सिट, अमेरिकी पक्षधरको 29 सिट, दक्षिणपन्थी देइदोङ युथ कर्प्सको 12 सिट र नेसनल युथ कर्प्सको 6 सिट आयो। 17 जुलाई 1948मा दक्षिण कोरियामा संविधान जारी भयो। यो अमेरिकाको संविधान जस्तै थियो। त्यसको 3 दिनपछि सिङमेन री राष्ट्रपति चुनिए। 15 अगस्त 1948मा संविधान अनुसार औपचारिक रूपमा गणतन्त्र कोरिया स्थापना भयो। प्रथम राष्ट्रपतिका रूपमा रीले शपथ लिए। 9 सेप्टेम्बर 1948मा सोभियत युनियनको नियन्त्रणमा रहेको उत्तरतर्फ प्रजातान्त्रिक जनगणतन्त्र कोरिया स्थापना भयो। किम इल सुङ पहिलो प्रिमियर बने। रोचक कुरा, यी दुवै सरकारले पूर्ण कोरियाली प्रायद्वीपको सार्वभौम सत्ता आफूमै निहित रहेको दावी गरे। यसरी शीत युद्धका दुई खेलाडी अमेरिका र सोभियत युनियनको प्रभाव कोरियाको आधा आधा हिस्सामा रह्यो। सोभियत युनियनबाट प्रशिक्षण पाएको उत्तर कोरियाली सेनाले 25 जुन 1950मा एकीकरण अभियान भन्दै 38औं समानान्तर रेखा क्रस गरेर दक्षिण कोरियामा हमला गर्यो। 2 दिनपछि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले आक्रमणको विरोध गर्दै युद्धविराम गरेर सेना फर्काउन उत्तर कोरियासँग माग गर्यो। राष्ट्रसङ्घको यो बैठकले उत्तरको कदमको प्रतिरोध गरेर कोरियाली प्रायद्वीपमा शान्ति फर्काउने निर्णय लियो। 28 जुनमा उत्तर कोरियाली फौजले सियोल कब्जा गर्यो। 7 जुनमा राष्ट्रसङ्घ सुरक्षा परिषद बैठकले एकीकृत कमान्डको जिम्मेवारी अमेरिकालाई सुम्पिने निर्णय गर्यो। राष्ट्रसङ्घमा 21 देशले सेना पठाए, 90% सेना अमेरिकी थिए। 4 अगस्तदेखि 16 अगस्तसम्म अमेरिकी र दक्षिण कोरियाली सेनाले बुसानलाई घेरेर उत्तर कोरियाली सेनालाई पस्न दिएनन्। 15 सेप्टेम्बरमा अमेरिकी सेना इन्चोनमा उत्रियो। एक साताभित्र राष्ट्रसङ्घको सेनाले सियोलमा फेरि उपस्थिति देखायो। त्यसपछि यो सेना उत्तरतर्फ बढ्न थाल्यो। उत्तरमाथि आक्रमण हुन थालेसँगै चिनिया लाल सेना बचाउमा आयो। उसले नोभेम्बरमा यालु नदी पार गरेर राष्ट्रसङ्घको सेनालाई खेदायो। पर्दा पछाडि बसेर सोभियत युनियनले आवश्यक हतियार र तालिम उपलब्ध गराएको थियो। यसरी कोरिया प्रायद्वीप शक्ति राष्ट्रको दाउपेच र भू राजनीतिको शिकार भयो। यसपछि कहिले उत्तर त कहिले दक्षिणले जित्ने क्रम चलिरह्यो, तर स्थायी रूपमा कसैले पनि कुनै ठाउँ ओगट्न सकेनन्। कोरियाली युद्ध इतिहासकै सबैभन्दा क्रूर युद्धमध्ये एक थियो। अमेरिकी सेनाले यहाँ अत्याधुनिक ट्याङ्क, आर्टिलरी र हवाई सैन्य सामग्री उपलब्ध गराएको थियो। अमेरिकाको 5औं एयरफोर्स दक्षिण कोरियामै तैनात थियो। सोभियत युनियनले उत्तरलाई सघाउन ठूलो सङ्ख्यामा मिग-15 फाइटर प्लेन युद्धमा पठाएको थियो। ती विमानले दक्षिण कोरियाका धेरै सहरमा रहेका महत्त्वपूर्ण भवन ध्वस्त गरे। यता अमेरिकाले ती विमानलाई काउन्टर दिन F-86 sabre पठायो। दुई महाशक्ति बीच आकाश र जमिनको लडाईँमा को शक्तिशाली देखिने भन्ने होडबाजी चल्यो। उनीहरूले आफ्ना अत्याधुनिक प्रविधिको प्रयोग यस युद्धमा गरे। क्षति अत्याधिक भएपछि अमेरिका र चीन दुवै पक्षले युद्धविरामको पहल थाले। त्यसको एउटै कारण थियो, दुवैले निर्णायक जित हासिल गर्ने सम्भावना देखिएको थिएन। 30 जुन 1951मा जनरल माथियु रिग्जवेले वार्ताका लागि अमेरिका तयार रहेको बताए। 8 जुलाईदेखि वार्ता सुरु भयो, तर सहमति जुटेन। यस अवधिमा युद्धले ठूलो विनाश निम्त्याइरहेको थियो। अक्टोबरमा वार्ता फेरि अघि बढ्यो। त्यसपछि सेना नरहने क्षेत्रको प्रारम्भिक रेखाङ्कन गरियो। युद्धबन्दीलाई फर्काउने विषय पहिलो प्राथमिकतामा थियो, तर बन्दीको सङ्ख्या यकिन थिएन। त्यसमाथि दक्षिण कोरिया बन्दीलाई फर्काउने पक्षमा रहेन। जनवरी 1952मा अमेरिकी राष्ट्रपति ट्रुम्यानले कोही पनि युद्धबन्दीलाई उनीहरूको इच्छा विपरीत नफर्काउने घोषणा गरे। यो प्रक्रिया लम्बिँदै गर्दा शिविरमै हिंसा भयो। कम्युनिस्ट पक्षधरले राष्ट्रसङ्घको कब्जामा रहेका इलाकामा सञ्चार अवरुद्ध गरिरहेका थिए। उनीहरू गुरिल्ला शैलीमा लडिरहेका थिए। कम्युनिस्ट भएकै आशंकामा डिसेम्बर 1951देखि मार्च 1952सम्म दक्षिण कोरियाको सुरक्षा फौजले झन्डै 11,000 जनालाई मार्यो। फेब्रुअरी 1951मा भएको कोचाङ नरसंहार सबैभन्दा भयानक थियो। यतिबेला झन्डै 1000 गाउँलेलाई जिउँदै जलाइएको थियो।
कसैले नजित्ने अवस्था आएपछि एकपटक अमेरिकाले आणविक हतियार प्रयोग गर्ने प्रस्ताव पनि अघि सारेको थियो। यसले कोरियाली युद्ध विश्वयुद्धमा परिणत हुने खतरा निम्त्याएको थियो। तर बेलायत जस्ता सहयोगीले नमानेपछि अमेरिका यस निर्णयबाट पछि हट्यो। सुरुमा उत्तर कोरियाका सहर र सैन्य इलाकामा मात्रै हवाई हमला केन्द्रित रहे पनि कालान्तरमा त्यहाँको ऊर्जा केन्द्र र ड्याममा क्षति पुर्याइयो।
यही युद्धबीच सन् 1952मा भएको चुनावबाट साङमेन री फेरि दक्षिण कोरियाको राष्ट्रपति चुनिए। विपक्षीको विरोधका बावजुद पनि उनले युद्धलाई निरन्तरता दिए। सन् 1952को अन्त्यमा चिनिया सेनाले इमजिन नदीबाट आइरन ट्रायङ्गलसम्म राष्ट्रसङ्घको सेनालाई खेदायो। यस युद्धमा 10,000 राष्ट्रसङ्घका सेना र 15,000 चिनिया मारिए, तर कुनै नतिजा आएन। अमेरिकामा ड्वाइट इसेनहोवर राष्ट्रपति चुनिएपछि परिस्थिति फेरियो। उनले कोरियाली युद्ध नभएर समग्रमा शीत युद्धमा केन्द्रित हुनुपर्ने आवश्यकता महसुस गरे। कोरियाली युद्धले शीत युद्धबाट अमेरिकीको ध्यान अन्यत्र मोड्ने प्रयत्न गरिरहेको अनुभव उनको थियो। त्यसैले उनी युद्ध अन्त्यको पक्षमा लागे। 5 मार्च 1953मा सोभियत युनियनका जोसेफ स्टालिनको निधन भयो। यसपछि सोभियतले पनि कोरिया युद्धबाट पछाडि हट्ने मनस्थिति बनायो। चिनियालाई सोभियतको साथ नभई एक्लै केही गर्न सकिने विश्वास थिएन। यसपछि शक्ति केन्द्र युद्धविरामतर्फ लागे। तर दक्षिणका राष्ट्रपति सिङमेन री अझै युद्धकै पक्षमा थिए। उनले युद्धविरामको सहमति हुनु अघि अमेरिकाले आफ्नो देशमा पर्याप्त आर्थिक सहयोगको प्रतिबद्धता व्यक्त गर्नुपर्ने बार्गेनिङ गरिरहेका थिए। तर यही अवधिमा चिनियाले थप आक्रमण गरेकाले उनी सहमति मान्न बाध्य भए। 27 जुलाई 1953मा राष्ट्रसङ्घीय सेनाका तर्फबाट मार्क डब्लु क्लार्क, चिनिया सेनाबाट पेङ देहुआई र उत्तर कोरियाका तर्फबाट किम सुङले युद्धविराम सम्झौता गरे। यो सम्झौताले सेना नरहने 2.5 माइल चौडा डिमिलिटराइज जोन, युद्धविराम आयोग र न्युट्रल नेसन सुपरभाइजरी कमिसन गठन गर्यो। झन्डै 75,832 जना कम्युनिस्ट नेता र सर्वसाधारणलाई उत्तरतर्फ पठाइयो। त्यस्तै 7,862 जना दक्षिण कोरियाली सेना, 3,597 जना अमेरिकी सेना र 1,377 जना राष्ट्रसङ्घको नियन्त्रणमा रहेको दक्षिण कोरिया फर्किए। यसपछि पनि ठूलो सङ्ख्यामा युद्धबन्दी साट्ने काम भयो, तर थोरै सङ्ख्यामा मात्रै मानिसले उत्तर जान इच्छा देखाए। युद्धविराम भएर 38औं समानान्तर रेखालाई नै आधिकारिक मानिए पनि अहिलेसम्म यो विराम सम्झौता कुनै सहमतिमा गएर टुङ्गिएको छैन। अर्थात् अझै पनि दुवै कोरियाली सरकारले प्रायद्वीपमा आफूलाई एक्लो सार्वभौम ठान्छन्। युद्ध समाप्त हुँदासम्म उत्तर कोरियामा झन्डै 85% भवन ध्वस्त भइसकेका थिए। यस अवधिमा 6,35,000 टन बम उत्तर कोरियामा थियो, जसमध्ये 32,557 टन अति विध्वंसकारी नेपाम थियो। झन्डै 30 देखि 40 लाख कोरियालीको मृत्यु भयो। त्यसमध्ये 70% सर्वसाधारण थिए।
6 लाख चिनिया, 37,000 अमेरिकी सैनिक, 3,000 टर्किस तथा अन्य विभिन्न देशका सैनिकको समेत ज्यान गयो। लाखौं अङ्गभङ्ग भए। दक्षिणमा पनि भयावह अवस्था आएको थियो। सोल कहिले दक्षिण त कहिले उत्तरको कब्जामा गयो। यहाँ उद्योग भग्नावशेषमा परिणत भइसकेका थिए। धेरै मानिस त्रासले बङ्कर मुनि बस्न बाध्य थिए। विश्वका दुई महाशक्ति अमेरिका र सोभियत युनियनले तेस्रो देशलाई खेल मैदान बनाएर लड्न सक्छन् भन्ने सन्देश पनि यसले दियो। कालान्तरमा भियतनाम, अफगानिस्तान, एङ्गोला, ग्रिस र मध्यपूर्व शीत युद्धको मैदान बन्यो।
कोरियाली युद्धलाई इतिहासको बिर्सन लायक युद्ध पनि भनिन्छ। विपक्षीलाई सकाएर सिङ्गो प्रायद्वीपमा आफ्नो शासन फैलाउने दुवै सरकारका सपना पूरा भएनन्। युद्धपछि उत्तर कोरिया तत्काल पुनर्निर्माणको चरणमा गयो। उत्तरमा किम सुङ नेतृत्वको शक्तिशाली सत्ता थियो। दक्षिण कोरिया भ्रष्टाचार, गरिबी र अस्थिरतामा फस्यो।
सन् 1950 को मध्यतिरबाट उत्तर कोरियाको प्रगतिभन्दा दक्षिणको प्रगति कम देखिँदा अमेरिकी तनावमा थिए। भ्रष्टाचार बढेकाले उनीहरूले आर्थिक सहयोग कम दिन थाले। कोरियाले आफै प्रगति गरोस् भन्ने उनीहरूको चाहना थियो, तर हालत झन्झन तन्नम हुँदै गयो। दक्षिण कोरियाका प्रथम राष्ट्रपति सिङमन री जनताको मतबाट निर्वाचित भए पनि एक निरङ्कुश शासक थिए। उनले देशलाई स्थायित्व दिन सकेनन्। विश्वका गरिब देशको सूचीमा कोरिया थियो। अस्थिरता र भ्रष्टाचार यसका पर्याय थिए। सन् 1958मा गठन गरिएको आर्थिक विकास काउन्सिलले राम्रो योजना बनाएको भए पनि बजार र स्रोतको अभाव तथा भ्रष्टाचारले ती योजना कार्यान्वयन हुन सकेनन्। विदेशी सहयोग, अनियमितता र कालोबजारीमै अर्थतन्त्र फस्यो। जापानसँग सम्बन्ध सुधारमा पनि रीले चासो दिएनन्। आर्थिक रूपमा यसले थप मार पार्यो। आफ्नो मुद्राको मूल्यलाई री सत्ताले अनावश्यक रूपमा बढाएको थियो। विदेशीप्रतिको निर्भरताले भ्रष्टाचार बढायो। केही धनाढ्य व्यापारीले यसबाट फाइदा लिए पनि सहयोग र निर्यातमै देश निर्भर रह्यो। भ्रष्टाचार विरुद्ध आवाज उठाउनेलाई रीले नयाँ नयाँ कानुन ल्याएर दमन गर्थे। कतिको हत्या र कतिलाई मृत्युदण्ड दिइयो। सन् 1960 को धाँधलीपूर्ण चुनावबाट री फेरि सत्तामा चुनिए, तर यति बेलासम्म जनता चरम निराशामा पुगिसकेका थिए। यही वर्ष 19 अप्रेलमा रीको राजीनामा माग्दै दक्षिण कोरियामा ठूलो प्रदर्शन भयो। मजदुर र विद्यार्थीले गरेको यो आन्दोलन दबाउन रीले व्यापक दमन गरेका थिए, तर नसकेपछि बाध्य भएर सत्ता छाडे। 26 अप्रेल 1960मा राजीनामा गरेर उनी अमेरिका भागे। यसपछि राष्ट्रपति युन पोसुनको नेतृत्वमा अन्तरिम सरकार बन्यो। 19 अगस्तसम्म पोसुन संवैधानिक बनिसकेका थिए। प्रधानमन्त्री चाङ मायान कार्यकारी थिए। छोटो समय टिकेको यो सरकार उदार प्रकृतिको थियो, तर बन्द, हडताल र चर्को मूल्यवृद्धि यसले नियन्त्रण गर्न सकेन। कोरियाको आर्थिक वृद्धि दर केवल 4% मात्रै थियो। कोरियासँग थोरै उद्योग र कम प्राकृतिक स्रोत थियो। हुँदाहुँदा खाद्यान्न समेत आयात गर्नुपर्ने अवस्था थियो। मार्च 1961मा दक्षिण कोरियाको बेइज्जत गर्ने गरी न्युयोर्क टाइम्समा लेख छापियो। लेखमा भनियो, दक्षिण कोरिया कम स्रोत र धेरै जनसङ्ख्या भएको देश हो। अमेरिकी सहयोगमा आश्रित यस देशको भविष्य अन्योलमा छ। सहरमा मानिसको जनसङ्ख्या र भ्रष्टाचार धेरै छ, गरिबी ठूलो छ। मे 1961मा जनरल पार्क चुङ हीले अस्थिरताको फाइदा उठाएर सैन्य कु गरे। सैन्य सत्ताले जनतालाई गरिबी र घरबारविहीन अवस्थाबाट पार गराउन आर्थिक चुनौती सामना गर्ने गरी नीति ल्यायो। उनी आउनु अघि नै कोरियामा केही सामाजिक परिवर्तन भइसकेका थिए, जस्तो सन् 1949मा भूमि सुधार लागू गरेर धनाढ्य जमिनदारको जमिन साना किसानलाई बाँडिएको थियो। नतिजा 60को दशकसम्म आइपुग्दा नयाँ वर्गका उद्यमी, किसान र लगानीकर्ता उदाइरहेका थिए। सन् 1960को दशकमा केही कर्पोरेसनले अर्थतन्त्र उकास्न सहयोग गर्नेवाला थिए। कोरियाको पुरानो कम्पनी सामसुङलाई विश्वभर फैलाउने महत्वाकांक्षा यसका संस्थापक ली बियुङ चुलमा थियो। युवा उद्यमी चुङजु योङले हुन्डाई र किमसुङ कोनले स्याङयोङलाई यसरी नै फैलाउने महत्वाकांक्षा पालेका थिए।
पार्क ही सरकारले उनीहरूको सोचलाई मद्दत पुग्ने गरी संरक्षणकारी नीति ल्यायो, जसका कारण कालान्तरमा यी उद्यमीले कोरियाको औद्योगिकरणमा महत्त्वपूर्ण भूमिका खेले। यी धनाढ्य एक अर्काको व्यापारमा सहयोग गर्ने गरी सहकार्यमा थिए, जसलाई जेवल कर्पोरेसन भनिन्छ। जेवलको अर्थ धनी परिवार हो। यो ठूला कम्पनीको समूह हो। यी कम्पनी कुनै परिवारको एकाधिकारमा छन्। यी कम्पनीको मुख्य लक्ष्य मुनाफा कमाउनु रहे पनि यसले समग्र अर्थतन्त्रलाई बलियो बनाउन र रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्यो, किनकि उनीहरूले वैदेशिक लगानी भित्र्याइरहेका थिए। सरकारले पनि उनीहरूलाई करमा छुट, विशेष ऋण र सहुलियत उपलब्ध गरायो। स्यामसुङ, एलजी, हुन्डाई र साङयोङ जस्ता कम्पनी अगाडि बढ्न सके। यी कम्पनी आन्तरिक सहकार्य गरेर विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्ने गरी अघि बढेका थिए। ग्रामीण क्षेत्रबाट ठूलो सङ्ख्यामा मानिस सहर छिरिसकेका थिए। परम्परागत सामाजिक मान्यता र रीतिरिवाजले खडा गरेका अवरोध चिरेर बहुआयामिक र उदार समाज बन्दै थियो। कोरिया सरकारले 1960 र 70को दशकमा व्यापारीलाई आर्थिक र राजनैतिक दुवै संरक्षण र सहयोग प्रदान गर्यो। विशेष गरी दक्षिण कोरियामा दैनिक काममा प्रयोग हुने इलेक्ट्रोनिक सामान बाहिरबाट आयात गर्न प्रतिबन्ध लगाइयो।
युद्धले धेरै विद्यालय भत्किए पनि जनतालाई छोराछोरी पढाउनु पर्छ भन्ने थियो। युद्ध सकिएकै वर्ष सन् 1953मा खाली जमिनमा कक्षाकोठा चलिरहेका थिए। कारखानाका भग्नावशेषमा टेन्ट राखेर पनि विद्यालय चलाइयो। टेन्टमै बसेर पढ्ने विद्यार्थीको सङ्ख्या धेरै थियो। धेरै विद्यालयका प्रत्येक कक्षामा 100को हाराहारीमा विद्यार्थी थिए। 3 सिफ्टसम्म कक्षा चलाइयो। हुन त सन् 1945देखि नै यहाँ शिक्षा क्षेत्र फस्टाउँदो थियो र 60को दशकमा शिक्षितको सङ्ख्या ठूलो हुनु दक्षिण कोरियाको अर्को बलियो पक्ष थियो।
सन् 1945को तुलनामा सन् 1960मा प्राथमिक विद्यालयमा 3 गुणा, माध्यमिक तहमा 8 गुणा र उच्च शिक्षामा 10 गुणाले विद्यार्थी सङ्ख्या बढेको थियो। प्राथमिक शिक्षा राज्यले उपलब्ध गराउने र माध्यमिक तथा कलेजको शिक्षा निजीलाई छाडिदिने नीति री कार्यकालमै बनेको थियो। यो नीति पनि कोरियालाई भविष्यमा विकासको रफ्तारमा लैजान सहयोगी बन्नेवाला थियो। प्राथमिक शिक्षामा गरिएको सरकारी लगानीले साक्षरता दर बढायो। सन् 1960सम्म आइपुग्दा अन्य गरिब देशको दाँजोमा कोरियाको शैक्षिक स्तर निकै माथि थियो। सन् 1961सम्म आइपुग्दा आधा जस्तो माध्यमिक विद्यालय, 3/4 कलेज र विश्वविद्यालय निजी थिए। पूर्व जमिनदारले पनि शैक्षिक संस्थान स्थापनामा ध्यान दिइरहेका थिए, किनभने उनीहरू नयाँ अवसर र प्रतिष्ठाको खोजीमा थिए। कोरियाली युद्धका कारण केही समय धेरैको पढाइ छुटे पनि अधिकांशले युद्धपछि फेरि यसलाई निरन्तरता दिएका थिए। त्यही कारण कलेज जानुपर्ने उमेरका युवा 60को दशकमा माध्यमिक तहमा पढिरहेका थिए। गाउँमा रहेका विद्यालयमा पनि सार्वजनिक सहयोग जान थाल्यो। सन् 1961मा आइपुग्दा सहर र गाउँबीचको शैक्षिक खाडल विकसित देशकै हाराहारीमा थियो। यहाँ राम्रो जनशक्ति तयार भइसकेको थियो, जबकि चीन, भियतनाम, थाइल्यान्ड वा भारतमा यतिबेला दक्ष जनशक्तिको अभाव थियो। यसरी 1961 ताका दक्षिण कोरिया तन्नम भए पनि यसले सुधारको सम्भावना बोकेको थियो। एकातर्फ न्युयोर्क टाइम्समा छापिएको लेख जस्तो निर्यातमा आश्रित र कुनै स्रोत नभएको आर्थिक रूपमा कमजोर र भ्रष्ट देश थियो। अर्कोतर्फ धेरै विदेशीले नदेखेको पक्ष कोरियामा हुँदै गरेको ठूलो सामाजिक परिवर्तन थियो, जसमा शैक्षिक र प्राविधिक अभ्यास थियो, जसले सन् 1960को दशकमा यसलाई निर्यातमुखी अर्थतन्त्र बनाउने बाटो पहिल्याउँदै थियो। पार्क चुङ हीको सत्ताले यसलाई नयाँ दिशामा डोहोर्याउनेवाला थियो।
पार्क चुङ ही कार्यकालमा दक्षिण कोरियाले गरेको प्रगतिलाई धेरैले चमत्कार भन्छन्। उनले 1961देखि 1979सम्म शासन गरेका थिए। आफ्नो कार्यकालको अन्त्यतिर उनको तानाशाहीपन बढ्दै गएको थियो। उनले विपक्षीलाई चरम दमन गरे, पटक पटक कडा सैन्य कानुन बनाएर जनताको स्वतन्त्रतामा अङ्कुश लगाए। अन्त्यमा डिनरका क्रममा आफ्नै साथीको गोली प्रहारबाट मारिए।
यस्तो विवादास्पद छविका बावजुद कोरियाको विकासको मार्गचित्र पनि उनैले बनाए। उनले विकास र अनुसन्धानलाई प्राथमिकतामा राखेका थिए।
पार्कले आफ्नो कार्यकालमा दक्षिण कोरियामा पर्याप्त औद्योगिक पूर्वाधार बनाए, आयात कम गरे। सबैभन्दा पहिले कपडा र टेक्सटाइल उद्योग अगाडि बढाए। उद्योगमा विदेशी लगानी भित्र्याएर रोजगारी सिर्जना गरे। सन् 1962मा पहिलो पटक 5 वर्षे आर्थिक विकास कार्यक्रम ल्याए, जसअनुसार उनले अनुसन्धान र विकासलाई केन्द्रमा राखेका थिए। सन् 1966मा उनकै कार्यकालमा Korea Institute of Science and Technology र अर्को वर्ष विज्ञान तथा प्रविधि मन्त्रालय गठन भयो। एलजी, लोट्टे र स्यामसुङ जस्ता कम्पनीले अनुसन्धान र विकासमा ठूलो लगानी गरे। उनीहरूले पेट्रोकेमिकल्स, कार उत्पादन, जहाज निर्माण लगायत काममा ठूलो प्रगति हासिल गरे। दक्षिण कोरियाकै ठूलो कम्पनी स्यामसुङले 1960को दशकमा इलेक्ट्रोनिक्स र गाडी तथा 70को दशकमा एरोस्पेस र कम्प्युटर बनाउन थाल्यो। सन् 1971मा कोरियामा Advance Institute of Science and Technology खुल्यो। यस विश्वविद्यालयलाई देशकै प्रतिष्ठित शैक्षिक संस्था मानिन्छ। यसले विज्ञान तथा इन्जिनियरिङमा दक्ष जनशक्ति उत्पादन गर्यो। सन् 1980को दशकसम्म आइपुग्दा कोरियाको विकास तीव्र गतिमा थियो। यो एउटा कृषिमा आधारित देशबाट उद्योगमा आधारित र निर्यातमुखी अर्थतन्त्र बन्न थाल्यो। सन् 1995मा सरकारले ठूलो लगानीमा 10 वर्षे योजना बनायो, जसले राष्ट्रिय ब्रोडब्यान्ड पूर्वाधार तयार गर्ने र यसको प्रयोग अत्याधिक गर्नका लागि पब्लिक प्रोग्राम उपलब्ध गराउने निर्णय गर्यो। सन् 1997को एसियाली आर्थिक मन्दीले कोरियालाई पनि असर गरेको थियो। यसपछि यहाँका कम्पनीले कम मूल्यका सामग्री उत्पादन गर्नुका साथै अत्याधुनिक प्रविधिका महँगा सामग्री उत्पादन गर्न थाले। सन् 1998मा राष्ट्रपति बनेका किम दे जोङले सहरलाई प्रविधि मैत्री बनाउन थाले। सरकारले पनि ठूला उद्योगीसँग मिलेर नयाँ आविष्कार केन्द्र खोल्न थाल्यो। झोन्गी यसैमध्ये एक हो। राजधानी सोललाई घेरेको यस क्षेत्रमा 1.25 करोडभन्दा धेरै मानिस बस्छन्। यो अहिले देशकै आर्थिक तथा अनुसन्धानको केन्द्र हो। स्यामसुङ इलेक्ट्रोनिक्सको कार्यालय यहीँ छ। यहाँ स्यामसुङ इलेक्ट्रोनिक्सले सक्कु केमिस्ट्रीसँग सहकार्य गरेर त्यस्तो सेमिकन्डक्टर उत्पादन गर्दैछ जसले मेडिकल एक्सरे इमेज लिँदा रेडिएसन एक्सपोजर कम गर्न सक्छ। सन् 2010सम्म दक्षिण कोरियामा 105वटा क्षेत्रीय अनुसन्धान केन्द्र खुलिसकेका थिए। त्यस्तै 18वटा प्राविधिक पार्क खुलेका थिए। 7वटा त्यस्ता सङ्घीय कार्यक्रम थिए जसले औद्योगिक क्लस्टर कार्यक्रमको प्रतिस्पर्धी क्षमता बलियो बनाउँछ। पछिल्ला वर्षमा biotechnology, artificial intelligence, cyber security र ब्रोडब्यान्डमा आधारित साना र मझौला साइजका उद्योग बढेका छन्। सन् 2019को प्रतिवेदन अनुसार यहाँको अनुसन्धान र विकासमा निजी क्षेत्रको 80% लगानी छ, जबकि जर्मनी, स्विडेन र स्विजरल्यान्ड जस्ता देशमा अनुसन्धान क्षेत्रमा निजी क्षेत्रको लगानी 70% छ। अनुसन्धान र विकासमा लगानी गरे बापत कोरियामा कर छुट हुन्छ। त्यसका लागि विदेशी प्रविधि आयात गर्न पनि सहज छ। अनुसन्धानबाट प्राप्त नतिजाको पेटेन्ट राइट बेचेर कम्पनीले राम्रो मुनाफा लिन्छन्। आजका दिनमा mobile phone, semiconductors, automobile, chemicals, steel उत्पादन, मेडिकल उपकरण, सौन्दर्य सामग्री निर्यातमा दक्षिण कोरिया निकै अघि छ। पछिल्ला केही वर्ष उसले आफ्नो संस्कृति प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सङ्गीत, भिडियो गेम, सिनेमा लगायत क्षेत्रमा उसले विश्वव्यापी चर्चा कमाइरहेको छ। अगस्त 2024मा फोर्ब्सले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वका ठूला अर्थतन्त्रमध्ये दक्षिण कोरिया 11औं नम्बरमा छ। उसको कुल गृहस्थ उत्पादन 1.76 ट्रिलियन अमेरिकी डलर छ। दक्षिण कोरियाको संविधानले सबै नागरिकको सम्पत्तिको सुरक्षाको अधिकार सुनिश्चित गरेको छ। अर्को शब्दमा दक्षिण कोरिया बजारमा आधारित अर्थतन्त्र हो। यसले व्यक्ति र उद्यमीलाई खुला रूपमा आर्थिक गतिविधि गर्न दिन्छ र उनीहरूको मुनाफा र सम्पत्तिको सुनिश्चितता प्रदान गर्छ।
इलेक्ट्रोनिक्स तथा मेडिकल उपकरण, रोबोटिक लगायत क्षेत्रमा कोरियाले लगातार फड्को मारिरहेको छ। 21औं शताब्दीमा कोरियाको पहिचान एउटा अत्याधुनिक प्रविधियुक्त देशका रूपमा छ। दक्षिण कोरियामा सरकारले बौद्धिक वर्ग र उद्योग बीचको सम्बन्धलाई गहिरो बनाउन सेतुको काम गर्छ। आविष्कार र अनुसन्धानलाई बजारमा लगेर प्रवर्धन गर्ने कुरा सधैँ महत्त्वपूर्ण हुन्छ। अनुसन्धान परियोजनामा उद्योगको लगानी राम्रो भएकाले पनि यो सहज छ।
कोरियामा अहिले विश्वकै उत्कृष्ट विश्वविद्यालय छन्। Korea Advance Institute of Science and Technology, Pohang University of Science and Technology, Seoul National University, Korea University लगायत विश्वविद्यालय विज्ञान, प्रविधि र इन्जिनियरिङ क्षेत्रमा निकै अब्बल मानिन्छन्। 2005मा दक्षिण कोरियाले विश्वमै पहिलो पटक हिँड्ने रोबोट बनाएको थियो। एन्ड्रोइड टाउको सहितको यो रोबोटलाई अल्बर्ट हुबो नाम दिइएको छ। यसलाई हान्सन रोबोटिक्स र Korea Advance Institute of Science and टेक्नोलोजीले मिलेर बनाएका थिए। त्यसैगरी क्यान्सरसँग जुझ्ने नानोबोट बनाउन कोरियाली वैज्ञानिकले अमेरिकी वैज्ञानिकसँग सहकार्य गरिरहेका छन्। 2014मा चोन्नाम विश्वविद्यालयका वैज्ञानिकले ब्याक्टेरियोबोट नामक प्रविधि निर्माण गरेका थिए। मानिसको रक्तनलीमा छिराएपछि यस प्रविधिले क्यान्सर सेललाई पहिचान गरेर मार्ने क्षमता राख्छ, तर यस क्रममा स्वास्थ्य सेललाई हानि नगर्ने दावी गरिएको थियो। माइक्रो रोबोटिक्स र नानो टेक्नोलोजी क्षेत्रमा यसलाई ठूलो उपलब्धि मानिन्छ। यद्यपि यो प्रविधि अनुसन्धान र विकासको चरणमै छ। विश्वको पहिलो व्यावसायिक एलईडी सिनेमा स्क्रिन स्यामसुङ इलेक्ट्रोनिक्सले लोट्टे वर्ल्ड टावर सियोल स्थित सुपर ए हलमा जुलाई 2017मा प्रदर्शन गरेको थियो। 10.3 मिटर चौडा यो स्क्रिन 4K रिजोल्युसनयुक्त थियो। सन् 2018मा स्यामसुङले विश्वको पहिलो 3D cinema LED screen सार्वजनिक गर्यो। सीजे ग्रुपले सन् 2021मा स्क्रिन एक्स निकालेको थियो। यो विश्वको पहिलो मल्टी प्रोजेक्सन सिस्टम थियो। यसले तस्बिरलाई हलको पर्दामा 270 डिग्री भ्युइङ वातावरणमा देखाउँछ। सन् 2023मा विश्वकै पहिलो 5G infection control robot दक्षिण कोरियामै बन्यो। यसले 4 वा त्यसभन्दा बढी मानिसले मास्क लगाए वा नलगाएको पहिचान गर्छ। त्यसपछि सामाजिक दूरी कायम गर्न र मास्क लगाउन आग्रह गर्छ। अस्पताल, विमानस्थल र कार्यस्थलमा यसको प्रयोग हुने गर्छ। जुलाई 2024मा दक्षिण कोरियाली वैज्ञानिकले त्यस्तो रिमोट कन्ट्रोल प्रविधि बनाए जसले म्याग्नेटिक फिल्ड प्रयोग गरेर मस्तिष्कलाई हस्तक्षेप गर्न सक्छ। यस्तो आविष्कारले अनुभूति, भावना, सामाजिक व्यवहार जस्ता मस्तिष्कका कार्यलाई राम्रोसँग बुझ्नका लागि सहयोग गर्न सक्ने ती वैज्ञानिकको भनाइ छ। मानव मस्तिष्कमा 100 अर्बभन्दा धेरै न्युरोन्स हुन्छन्, जो न्युरोनल सर्किटका जटिल अन्तरसम्बन्धित नेटवर्कमा अस्तित्वमा छन्। यदि हामीले केही न्युरोनलाई नियन्त्रण गर्यौं भने मस्तिष्कको कुन हिस्साले कस्तो काम गर्छ भन्ने बारे धेरै जान्न सक्छौं। तर आजका मितिसम्म शल्यक्रिया वा विशेष उपकरण मार्फत मात्रै यस्तो गर्न सम्भव छ। यस क्रममा मस्तिष्क स्तरको प्राकृतिक कार्यमा हस्तक्षेप पुग्छ। नयाँ विकसित उपकरणले पार्किन्सन, अल्जाइमर, कुलत, डिप्रेसन र दुखाइ जस्ता रोगको अध्ययन अनुसन्धानलाई तीव्र रूपमा बढाउन सक्ने टिम लिडर तथा इलेक्ट्रिकल इन्जिनियर जियोङ ई वोङको विश्वास छ। प्रविधिमा दक्षिण कोरियाको चमत्कार बुझ्न यी उदाहरण नै काफी छन्। त्यही कारण कोरिया सधैँ प्रविधिका सूचकाङ्कमा अगाडि आउँछ। ब्लुमबर्गले सार्वजनिक गरेको 2020को इनोभेसन इन्डेक्समा जर्मनीपछि दोस्रो स्थानमा कोरिया थियो। त्यसअघिका 5 वर्ष यस सूचीमा पहिलो थियो। कोर्नेल विश्वविद्यालय, इन्सेद र विश्व बौद्धिक सम्पत्ति संस्थानले सार्वजनिक गरेको 2019को ग्लोबल इनोभेसन इन्डेक्समा दक्षिण कोरिया 11औं नम्बरमा र जर्मनी 9औं नम्बरमा थिए। दुवै सूचकाङ्कले अनुसन्धानमा दक्षिण कोरियाको उत्कृष्टता देखाउँछ। सरकार, उद्योग र बौद्धिक समुदाय बीच यहाँ देशलाई कसरी सम्पन्न बनाउने भन्ने विषयमा गहिरो सहकार्य छ। सूचना र सञ्चारको प्रविधिमा दक्षिण कोरिया आज निकै अघि छ। विश्वकै पहिलो 5G smartphone कोरियामै सार्वजनिक भएको थियो। 4 मार्च 2019मा स्यामसुङ कम्पनीले यस्तो फोन सार्वजनिक गरेको थियो। त्यही वर्ष अप्रेलमा कोरियाले विश्वको पहिलो 5G network सञ्चालनमा ल्यायो। स्यामसुङ आज विश्वकै ठूलो कम्पनी हो। यसले इलेक्ट्रोनिक्स, बिमा, निर्माण क्षेत्र लगायतमा काम गर्छ।
पानी जहाजदेखि हवाई जहाजका सामग्रीसम्म बनाउँछ। सन् 2018मा कोरियाको कुल गृहस्थ उत्पादनमध्ये झन्डै 15% सामसुङको हिस्सा थियो। एलजी यहाँको अर्को विश्वचर्चित इलेक्ट्रोनिक्स ब्रान्ड हो। साङयोङ र हुन्डाई कम्पनीका गाडी विश्वभर नै चर्चित छन्। अनुसन्धानमा गरेको लगानीका कारण नै यी कम्पनीले अत्याधुनिक प्रविधिका सामग्री निर्यात गर्न सफल भएका छन्। नयाँ पुस्ताका उद्यमीले खोलेका उद्योगलाई पनि सरकारले राम्रो सहयोग गर्ने गरेको छ। सरकारी नीतिले फस्टाएको कम्पनीमध्ये ववा ब्रदर्स एक हो। सोलमा सन् 2010मा सुरु भएको यस कम्पनीले मोबाइल फुड डेलिभरी एप बनाएको थियो, जसले रेस्टुरेन्ट, उपभोक्ता र राइडरलाई जोड्यो। डिसेम्बर 2019मा जर्मनीको डेलिभरी कम्पनी हिरोले यसलाई 4 बिलियन अमेरिकी डलरमा किन्यो। त्यसपछि सहसंस्थापक तथा प्रमुख कार्यकारी किम बोङ जिनले दक्षिण कोरिया, भियतनाम र हङकङको व्यापार हेर्ने सम्झौता भयो। यो कम्पनीले अहिले डेलिभरी रोबोट, स्वचालित ड्राइभिङ प्रविधि, अनलाइन उपभोक्ता र राजस्व व्यवस्थापन प्रणाली विकास गर्दैछ। Korea Advance Institute of Science and Technology अन्तर्गत Graduate School of Science and Technology पोलिसीका पूर्व प्रमुख प्रोफेसर सोयोङ किमका अनुसार कोरियाले प्राय उद्यमीलाई छोटो समयका लागि लगानी उपलब्ध गराउँछ। यस्तो लगानी प्राय 1 वा 2 वर्षका लागि मात्रै हुन्छ। एकपटक कार्यक्रम पाएर पनि असफल हुनेले अर्को पटक कार्यक्रम पाउने सम्भावना कम हुन्छ। विगतको रेकर्ड हेरेर यस्तो लगानी दिइन्छ। यस्तो नीतिले अनुसन्धानकर्तालाई छिटो नतिजा निकाल्न प्रेरित गर्छ। यद्यपि यसका बेफाइदा पनि छन्, जस्तो छिटो समयमा नतिजा निकाल्नुपर्ने दबावले दिगो अनुसन्धानमा बाधा पुर्याउन सक्छ। यता जापानले अनुसन्धानका लागि वैज्ञानिकलाई दशकौंसम्म लगानी गर्छ। उनीहरूलाई धैर्यताका साथ काम गर्ने अवसर दिइन्छ। यहाँका धेरै वैज्ञानिकले नोबेल पुरस्कार पाइसकेका छन्। कोरियाका वैज्ञानिकले यो प्रतिष्ठित पुरस्कार अझै जित्न सकेका छैनन्।
आर्थिक प्रगति हुँदाहुँदै पनि दक्षिण कोरियाका पनि आफ्नै चुनौती छन्। यहाँ जन्मदर निकै कम छ। तसर्थ भविष्यमा युवा जनशक्तिको अभाव झेल्नुपर्ने हुन सक्छ। आफ्ना ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा ठूलो धनराशि खर्च हुन सक्छ। त्यसका लागि उसले चिकित्सा क्षेत्रमा लगानी बढाउँदैछ। 33 वर्षपछि पहिलो पटक सरकारले सन् 2023मा अनुसन्धान र विकास बजेट कटौती गर्यो। विगतमा इन्जिनियरिङ क्षेत्रमा विद्यार्थीको आकर्षण थियो। अहिले युवाहरू स्वास्थ्य क्षेत्रमा करियर बनाउन चाहेका छन्। सरकार पनि मेडिकल स्कुलमा विद्यार्थी कोटा बढाउँदैछ। रक्षा क्षेत्रमा दक्षिण कोरियाले अमेरिकासँग मिलेर काम गरेको छ। तर उत्तर कोरियाको बढ्दो रक्षा शक्ति दक्षिणका लागि जहिल्यै चिन्ताको विषय बनिरहेको छ। जतिसुकै आर्थिक उन्नति गरे पनि दक्षिण कोरियाले उत्तरबाट रक्षा चुनौती झेलिरहेको छ।